नमस्कार दर्शकवृन्द, यति बेला म सिन्धुलीको घ्याङलेख गाउँपालिका हायुटार भन्ने ठाउँमा रहेको छु र यो बाटो हिँड्दै गर्दा एकजना यस्तो प्रतिभाको खानी, खेल जगतमा एउटा राम्रो आफूलाई चाहिँ अब्बल साबित गर्न सफल एकजना मैले व्यक्ति, दाइ नै भनौँ उमेरको हिसाबले भेटेको छु र उहाँसँग मैले थोरै अघि अनौपचारिक कुराकानी गर्दा चाहिँ उहाँ चाहिँ तेक्वान्दोदेखि लिएर रग्बी खेल, क्रिकेट खेल चाहिँ राम्रो खेल्नु हुँदो रहेछ र तेक्वान्दो रग्बी खेलको लागि चाहिँ उहाँ विभिन्न बाहिर देशमा पनि पुगिसक्नु भएको रहेछ र थोरै उहाँसँग कुराकानी गर्न लागिराखेको छु मैले। तपाईँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम चाहिँ जनक वाइवा। म चाहिँ हजुरले प्रसङ्ग राखिसक्नुभयो। म क्रिकेट पनि खेल्थेँ पहिला नेपाल आर्मीबाट, अनि तेक्वान्दो पनि खेलियो, अनि अहिले चाहिँ म रग्बीतिरै व्यस्त छु भन्नु पऱ्यो।
यति राम्रो खेलहरू खेल्नु हुँदो रहेछ, त्यति मलाई चाहिँ थाहा रहेनछ होइन। अब हेर्ने दर्शकलाई चाहिँ के छ त्यो कमेन्टमा आइहाल्ला। यो तपाईँले अघि भन्नुभयो तिनवटा खेल है, तेक्वान्दो पनि खेल्नुभयो, रग्बी, क्रिकेट खेल्नुभयो।
हजुर। हजुर। हजुर।
यो तिनवटा खेलमध्ये तपाईँले धेरै खेल्नु भएको क्या, नेपालदेखि लिएर बाहिर देशसम्म होइन, यो तिनवटा खेलमध्ये बढी खेल्नु भएको खेल चाहिँ कुन हो?
हजुर। पहिला सुरुमा मैले 4 वर्ष त्रिभुवन आर्मी क्लबबाट चाहिँ तेक्वान्दो खेलेँ। अनि त्यहाँबाट 1 वर्ष, लगभग 1.5 वर्ष क्रिकेट खेलतिर व्यस्त भइयो। अनि त्यसपछि 72 सालबाट चाहिँ रग्बीतिर चाहिँ व्यस्त भएँ।
भनेपछि तपाईँ नेपाली सेनाको जागिरे जीवनमा हुँदाखेरि चाहिँ यी खेलहरू खेल्नुभयो होइन?
हजुर।
यो बाहिर देश जाँदा पनि नेपाली सेनाकै टिमबाट छानिएर होइन, नेपाली सेनाहरू मध्येबाट पनि तपाईँहरू सेलेक्ट भएर चाहिँ जानुभयो।
हजुर। हजुर।
ए हेर्नु कुरो?
त्यही हो, सिलेक्ट हुनु पर्यो, अनि आफ्नो टिममा छिर्नु पर्यो। अब तेक्वान्दो खेलौँ भन्यो भने आफ्नो वेटमा छिर्नु पर्यो। अब म चाहिँ तेक्वान्दो चाहिँ फ्लाइ वेटमा खेल्थेँ। फ्लाइ वेट भनेको तपाईँको 54-58 वेटको हुन्थ्यो। अहिले चाहिँ धेरै भयो मैले तेक्वान्दो छोडेको चाहिँ। अहिले चाहिँ त्यो वेट अलिकति बढेको रे भन्ने चाहिँ मैले सुनेको थिएँ, त्यो होला पनि, अब त्यो तलमाथि भइरहेको छ त्यो पनि। अनि रग्बी चाहिँ धेरै नै भयो, अहिले म खेलेको लगभग लगभग 1 दशक हुन लागिसक्यो भन्नु पऱ्यो।
अहिले पनि निरन्तर छ।
निरन्तर छ।
कुन कुन देश जानुभयो यो खेल खेल्नको लागि?
सिङ्गापुर, इन्डिया, कतार, बङ्गलादेश, यी 4 देशहरूमा चाहिँ गइयो। अनि मैले चाहिँ अब तेक्वान्दोमा टुडल लिएँ। अनि त्यहाँबाट म इन्जुरी भयो। अब ठुलो वेटसँग चाहिँ प्र्याक्टिसको बेलामा चाहिँ घुँडा घुँडा ठोकेर चाहिँ मेरो ऊ भएको थियो, घुँडा चाहिँ अलिकति इन्जुरी नै भनौँ न, 6 महिनासम्म चाहिँ रेस्ट गर्नु पऱ्यो। त्यहाँबाट चाहिँ छोडेर चाहिँ अनि रग्बीतिर चाहिँ निरन्तरता दिएँ।
अब छ नि नेपाललाई प्रतिनिधित्व गरेर चाहिँ बाहिरी देशमा गएर खेल्दाको त्यो अनुभव के होइन, आफ्नो देशमा त खेलिहाल्नुभयो र बाहिर देशमा खेल्दाको त्यो पहिलो अनुभव चाहिँ एकचोटि सेयरिङ गरिदिनुहोस्, कस्तो हुँदो रहेछ?
हजुर। पहिलो अनुभव भनेको मेरो चेन्नई, इन्डियाको चेन्नईमा
कुन खेलको लागि जानुभयो?
त्यही रग्बी गेमको लागि। अब त्यतिखेर हामी भर्खर भर्खर नेपालमा सुरु भएको गेम, हामीबाटै सुरु गरेको त्यो गेम। अनि त्यहाँबाट चाहिँ त्यतिखेर त्यति अनुभव नहुने, त्यतिखेर नियम पनि थाहा नहुने, अब त्यो नेपालीको बुद्धि के अरे नेपालीको ऊ बल भने जस्तै जाने ब्लङ्की ब्लङ्क हान्ने, आफै घाइते हुने, त्यस्तो हिसाबले खेलिन्थ्यो। अहिले चाहिँ त्यो चाहिँ सबैले नियम बुझ्ने भयो। नियम बुझेपछि कोही पनि घाइते नहुने जस्तो गेमहरू भइरहेको छ अहिले रग्बीमा चाहिँ।
अब यो रग्बी खेलको कुरा गर्दा चाहिँ अलिकति सबैजनालाई नयाँ नयाँ गेम पनि भयो जस्तो लाग्छ होइन। मैले पनि त्यति सुनेको नाम चाहिँ रहेनछु यो खेलको क्या, रग्बी खेल चाहिँ होइन।
हजुर।
अब यो हाम्रो सिन्धुलीमै बसेर हामी कुराकानी गरिरहेछौँ, सिन्धुलीमा पनि विभिन्न खेलहरू खेलाइन्छ होइन, तर रग्बी खेल भन्ने मैले सुनेको छुइनँ। सिन्धुलीमा त्यो गेम छ र खेलाइन्छ?
अहिले छैन, सिन्धुलीमा छैन, अरू जिल्लाहरूमा चाहिँ छ। रामेछाप, दोलखा, यता मकवानपुरतिर चाहिँ छ। त्यहाँतिर सुरु भइसकेको छ गेमहरू, स्कुल स्तरीय भइरहेछ, उमेर समूहतिरको भइरहेछ, तर हाम्रो सिन्धुलीमा चाहिँ त्यो अहिलेसम्म सुरु हुन सकेको छैन।
तपाईँ यति पुरानो यो खेल क्या, रग्बी खेलको यति पुरानो खेलाडी यहीँ सिन्धुलीमै हुनुहुन्छ, तर हाम्रो सिन्धुलीमा नै त्यो खेल खेलाइँदैन होइन। यो नखेलाइनुको कारण चाहिँ एउटा समन्वयको कुरा होइन, खेलकुद विकास समिति या चाहिँ खेलसँग जोडिएका सङ्घ संस्थासँग चाहिँ यहाँको चिनजान होइन, समन्वय नभएर चाहिँ यो खेल हुन सकेन कि किन खास चाहिँ?
त्यो अवश्य पनि त्यही हो, समन्वय हुन सकेन। अब थाहा त होला, रग्बी गेम भनेको अहिले नेपालमा जतासुकै भइरहेछ, थाहा त छ, तर कोचको आवश्यकता होला, के को आवश्यकता होला, अब प्राविधिक आवश्यकताहरू होला। त्यसको लागि चाहिँ अब खेल कोच को कोच ल्याउने, कहाँबाट ल्याउने भन्ने हेतुले पनि हुन नसके जस्तो लाग्छ मलाई।
अब चाहिँ रग्बी खेल सिन्धुलीमा पनि हामी सुरु गर्छौँ होइन, त्यसको लागि कोचको भूमिका निर्वाह गर्नु पर्यो भन्नुभयो भने तपाईँ रेडी ओके हुनुहुन्छ होइन?
अवश्य पनि।
खेल खेलाउनुहुन्छ?
हजुर, अवश्य पनि।
अब
त्यसको लागि ग्राउन्डको पनि त्यति ठुलो आवश्यकता पर्दैन। म्याचको लागि मात्रै ग्राउन्ड ठुलो चाहिने हो, प्र्याक्टिसको लागि म्याच ठुलो चाहिँदैन। यदि हाम्रो खेलकुद छ नि सिन्धुलीमा जुन सङ्घ अथवा केही छ खेलकुद विकास समितिहरू छ नि, उहाँहरूबाट चाहिँ ल हामीलाई पनि यस्तो कोच चाहियो है भनेपछि म अवश्य रेडी नै छु।
खेलकुद विकास समितिहरू छ होइन? अब यो रग्बी खेल चाहिँ कसरी खेलिन्छ होइन, यो थाहा नहुने दर्शकहरूको लागि चाहिँ रग्बी खेल बारेमा थोरै।
हो, हजुरले राम्रो क्वेसन सोध्नुभयो। रग्बी कसरी खेलिन्छ त भन्दाखेरि जस्तो कि हाम्रो फुटबलमा अगाडि पास दियो भने अफसाइड भन्छ नि होइन, रग्बी पनि त्यस्तै नै हो। अगाडि पास दिने मिल्दैन, हातले खेल्ने गेम हो त्यो, पछाडि ब्याक पास दिने हो, ब्याक पास।
ए
अगाडि पास दियो भने त्यो पनि फुटबलको जस्तै फरवर्ड हुन्छ, फल हुन्छ, फल हुन्छ।
फल फल हुन्छ होइन?
अनि त्यहाँ यस्तो स्क्रम भन्ने हुन्छ, त्यहाँ स्क्रम गराइन्छ। अनि जोबाट फल भएको बल अर्कोले पाउँछ, फेरि बल अर्कोले पाउँछ, घुँडामुनि हालिदिन्छ, घुँडामुनि हालेपछि बल आफ्नो साइडमा निस्किन्छ।
ए
त्यसरी खेलिन्छ रग्बी गेम भनेको। जतिखेर पनि ब्याक पास, ब्याक पास मात्रै खेलिन्छ। अनि त्यसमा चाहिँ आफूसँग बल छ भने अरूले ट्याकल हान्छ, ट्याकल हान्ने, पक्डिने, लडाउने गरेर खेलिन्छ। फेरि उचालेर चाहिँ पछार्नै मिल्दैन, त्यो घाइते।
कतिजनाको टिम हुन्छ?
7 साइड र 15 साइड भन्ने हुन्छ। 7 साइडमा चाहिँ 12जना हुन्छ, 15 साइडमा चाहिँ 23जना हुन्छ। त्यो सबै खेलाडी चाहिँ चेन्ज गरेर चाहिँ खेल्न मिल्छ।
रग्बी खेलको लागि चाहिँ यो ग्राउन्ड छ नि, फुटबल ग्राउन्ड जस्तै ठुलै चाहिन्छ कि त्यसको पनि के हुन्छ?
हजुर, फुटबल ग्राउन्ड जस्तै ठुलो चाहिन्छ, अलिक सफ्ट खालको चाहिन्छ, अब लड्दा पनि घाइते नहोस् भन्ने हिसाबको चाहिन्छ। दुबो भएको हुनुपऱ्यो। अब यस जस्तो कि अब कुनै कुनै ठाउँमा त फुटबल पनि त अब त्यो ऊहरू भएको ठाउँतिर, त्यो बालुवा गिटी भएको ठाउँतिर खेलिन्छ नि, त्यस्तोमा त्यो खेल्न मिल्दैन। त्यस्तोमा खेल्यो भने चौडी चाहियो।
चौडी चाहियो। अब नेपाली सेनाको जागिरे जीवन अहिले समाप्त सकिएको हो?
हजुर, नेपाली सेनाको जागिरी जीवन सकियो भन्नु पऱ्यो। अब म चाहिँ मेरो युनिट चाहिँ महाराजगञ्ज भैरवनाथ प्यारा कमान्डो। अब त्यहाँ त अब प्लेनबाट हाम फाल्नुपर्ने, कहाँबाट हाम फाल्नुपर्ने, अनि अब बुढेसकालमा के प्लेनबाट हाम फाल्नु भनेर चाहिँ अब जागिर छोड्यो भन्नुपर्ने।
यो नेपाली सेनामा रहँदाखेरि यो विभिन्न देशमा यहाँ पुग्नुभयो होइन, गेमहरू खेल्ने एउटा अवसर पाउनुभयो, त्यो पनि तपाईँको क्षमता थियो र भयो होइन।
हजुर
नेपाली सेनामा त कतिजना हुनुहुन्छ, सबैजना यहाँ जस्तो गेम खेल्न सक्ने हुनुहुन्न थियो होला, तपाईँ एउटा छानिएर पाउनु पनि भयो।
हजुर हजुर हजुर,
सबभन्दा बढी यहाँले नाम लिएको रग्बी, क्रिकेट होइन, तेक्वान्दो, यी खेलमध्येबाट चाहिँ तपाईँ सबभन्दा बढी कुन खेल खेल्न चाहिँ बाहिर जानुभएको छ, बाहिर देश?
रग्बी नै भन्नु पऱ्यो।
रग्बी नै।
रग्बी अब खेल्दै गएपछि त्यसमा उनै भयो, लतै पऱ्यो भनौँ न होइन। अब जति खेल्यो जति खेल्यो त्यति मजा आउने क्या त्यो गेम भनेको। यसो बाहिर हेऱ्यो भने सिभिलियनले हेऱ्यो के गेम हो भन्ने कुरोहरू पनि आउँथ्यो। अब खेल्दै गएपछि आफूले खेल्दै गएपछि आफूलाई राम्रो, अनि दुई चारवटा गेम फेरि हेरिसकेपछि उसलाई पनि फेरि राम्रो, साँडे जुधै हुन्छ होइन, अनि उसलाई पनि राम्रो, ओहो कस्तो जुधेको, मऱ्यो है मान्छे मऱ्यो भन्ने एकदमै राम्रो हो त्यो। तर मर्नु चाहिँ मर्दैन, फेरि थाहा छ नि त यसरी लडाउनुपर्छ, उसरी लडाउनुपर्छ, यसरी समाउनुपर्छ भनेपछि अब त्यहाँ प्रायः घाइते भनेको कमै हुन्छन्। केही गरी आफू स्पिडमा गएको बेलामा कतै खुट्टातिर समातिदियो भने लडिन्छ, त्यो भनेको त माइनरै भनौँ न होइन, लडिन्छ, त्यो लाग्छ त्यो त।
गेममा कहिलेकाहीँ चोट लाग्न सक्छ। अब अहिले आएर अहिले त तपाईँ रिटायर लाइफ बिताइरहनु भएको छ होइन, नेपाली सेनाको।
हजुर
नेपाली सेनाको जागिरलाई अहिले सम्झिँदाखेरि तपाईँको अहिले सरसर्ती मैले थाहा पाउँदा चाहिँ अब बढी खेलतिरै व्यतीत भएछ समय है।
अवश्य।
बाँकी चाहिँ अहिले ठ्याक्क सम्झिँदाखेरि त्यो क्षणहरू, नेपाली सेनाको जागिरे जीवनको, नेपाली सेनाको त्यो जागिरे जीवनलाई चाहिँ अहिले आएर कसरी सम्झिनुहुन्छ? त्यहाँ गरेका कामहरू, क्रियाकलापहरू होइन, केही होला नि त्यस्तो?
अब म नेपाली सेनामा त्यति ड्युटी बसेन, बस्नु त बस्यो, भनौँ न अब गेम छोडेर बसियो। बिचमा मेरो अलिकति एक वर्ष ग्याप भयो। ग्याप भएको भनेको म उता सालझन्डी तालिम गर्न जाने बेलामा ग्याप भयो। ग्याप भएर ड्युटी बसेँ। ड्युटी बसेर दुई ब्याच इन्स्ट्रक्टर बसेँ। इन्स्ट्रक्टर भनेको हवलदार मेजर, तालिमी टोलीको हवलदार मेजर भनौँ न, बस्यो। अनि बसेपछि अब त्यतिखेर ड्युटी पनि बसेन। अनि पछि फेरि रग्बीतिर चाहिँ कन्टिन्यू भयो। अनि त्यो हुँदा हुँदै अनि बिचमा चाहिँ अनि मैले जागिर छोडेँ भनौँ न।
अघि बिचमा थोरै जोड्नु भएको थियो क्या, यहाँ यो हाम फाल्नुपर्ने के अब यो बुढेसकालमा भन्नुहुन्थ्यो नि, यो के हो खास चाहिँ कुरो अलि प्रस्ट्याइदिनु पर्यो।
यो माथि प्याराचुटबाट हाम फाल्नुपर्छ।
ए अँ।
तपाईँको प्याराचुट भनेको दुईवटा हुन्छ, एउटा अगाडि एउटा पछाडि।
अँ।
माथि अब 2200 फिट 1600 फिटबाट चाहिँ ठेलिदिन्छ भनौँ न। ठेल्नु त अब गयो भने ठेलिदिन्छ, नभए आफू खुसी गयो भने चाहिँ केही फरक पर्दैन। अनि त्यो चाहिँ अब खुल्नु त खुल्छ नै, अटोमेटिक हुन्छ, खुल्छ। तर केही गरी खुलेन भने चाहिँ हामीले अगाडिको चाहिँ खोल्नुपर्छ है भन्ने ट्रेनिङहरू सिकाउँछ। पहिला ग्राउन्डमा एक महिना 2 महिनाको पुरै त्यो बालुवाको ग्राउन्डमा चाहिँ त्यो तालिम सिकाउँछ।
अँ।
त्यो सिकाएर एकदम पोख्त भइसकेपछि अब ग्राउन्डमा ल्यान्ड हुने बेलामा के गर्ने, खुट्टा फ्र्याक्चर हुन सकिन्छ, अब त्यतिखेर कसरी लड्ने, हावा कताबाट आइरहेछ, हावाको बहाव अनुसार कतापट्टि ढल्किने भन्ने तालिमहरूमा चाहिँ पोख्त भइसकेपछि अनि बल्ल अनि प्लेनबाट अथवा हेलिकप्टरबाट जम्प गर्नुपर्छ।
त्यो चाहिँ यति फिटबाट चाहिँ भन्ने हुन्छ?
हुन्छ।
यति फिट कति जति फिटबाट चाहिँ हाम फाल्नुपर्छ त्यो?
हजुर, तपाईँको 2200 फिट 1600 फिट। अब हामीलाई त्यहाँ सिकाउँछ 500 फिट पुगिसकेपछि सेफ छ है हामी भन्ने हुन्छ होइन। 500 फिट पुगेपछि तपाईँको 500 फिटबाट हाम फालेपछि प्यारासुट खुल्छ। त्यहाँबाट चाहिँ तपाईँको सेफ जोन भयो माथि 500 फिट पुगेपछि। त्योभन्दा माथि पुगेपछि त अब खुल्ने नै भइहाल्यो।
हामीले अरू भिडियोहरू हेर्दाखेरि क्या त्यो धकेला देखिन्छ क्या, यहाँले भन्नुभयो नि होइन, त्यो धकेल्नु कारण चाहिँ के हो खास त्यो?
अब त्यसमा ग्याप हुनु भएन होइन। तपाईँको अब एकजना अड्क्यो भने, एकजनाले रोक्यो भने पछाडिको मान्छे पनि सबै रोकिने भयो नि त। अब त्यसलाई पनि धकाल्नै पऱ्यो नि।
ए भनेपछि टाइमिङको कुरा, डराएर डर लागेर चाहिँ अब हुन्छ नि त्यहाँ छेउमा पुगिसकेपछि त्यस्तो अवस्थामा चाहिँ धकेलिदिने हो।
टाइमिङ। हजुर, कोही धकेलिदिन्छ, यसरी तान्छ फालिदिन्छ।
ए ए।
तपाईँको अब प्लेनको रफ्तार त्यही भएर आउँछ। हामीलाई त यहाँदेखि त्यहाँसम्म जम्प गर्ने है, त्योभन्दा उता कटेर नजाने भन्ने सीमित एरिया हुन्छ नि त।
ए ए एउटा सीमित एरिया। अँ।
त्यो प्लेन आफ्नो रफ्तारमा बगिरहेको हुन्छ। अनि त्यो एउटा अड्किने बित्तिकै प्लेन कहाँ पुगिसकेको हुन्छ।
अँ।
त्यहाँबाट फेरि प्लेन घुमाएर ल्याएर फेरि जम्प गराउँदाखेरि त त्यहाँ टाइम पनि लस्ट हुने भयो।
अँ।
त्यही भएर त्यसलाई पनि ठेलिदिएपछि अरू पछाडिले पनि जा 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 भन्ने हुन्छ।
फुत्त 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 होइन, त्यो देख्छौँ क्या भिडियोमा हामीले।
फुत्ता फुत्ता।
अहिले उमेर चाहिँ कति भयो आफ्नो?
अहिले मेरो 39।
39 भयो है।
हजुर।
अब यो रग्वी गेमको त कुराकानी गऱ्यौँ हामीले होइन, तेक्वान्दो खेलको लागि चाहिँ यहाँ कहाँ कहाँ पुग्नुभयो होइन, तेक्वान्दो खेलको बारेमा थोरै भनिदिनु पर्यो।
तेक्वान्दो इन्डियामा अनि पाकिस्तानमा।
दुईवटा देशमा।
हजुर।
अनि अब यो छ नि, तपाईँ त बाहिरी देशमा पनि खेल्नु भएको छ, बाहिर देशको खेलाडीले खेलेको पनि हेर्नु भएको छ होइन, त्यहाँको चाहिँ खेलसँग जोडिएका मान्छेहरूसँग यहाँको भेट भयो होला। हाम्रो देशमा रहेका व्यक्तिहरूले र हाम्रो देशमा चाहिँ खेलप्रति सोच्ने सोचाइ र बाहिर देशमा चाहिँ खेलप्रति हेर्ने नजर चाहिँ कस्तो पाउनुभयो?
अब यस्तो हाम्रो देशको खेलाडीलाई हेर्ने विचार र बाहिर देशको खेलाडीले हेर्ने विचार धेरै फरक हुन्छ। किनभने अब हाम्रो देशमा भनौँ न, अब लेडिसको कुरो गऱ्यो भने हेर यो किन खेल खेलेको, यसले के चाहिँ गर्छ भन्ने सोच त त्यो राखेकै हुन्छ। अब जस्तो अब डान्स गर्यो, यसले डान्स गरेर के गरेर खान्छ भन्ने सोच, अब त्यसले राम्रो गर्दै गएपछि त्यसले त अटोमेटिक राम्रै हुन्छ नि होइन। बाहिर देशको त अब सानैदेखि ल अब तेक्वान्दो भयो, तेक्वान्दोमै त्यसलाई सानैदेखि खेलाएर हुन्छ। रग्वी भए सानो बच्चादेखि नै बल थमाएर हुन्छ। भनेपछि अब तिनीहरू त अब बल यसरी समाउने, तेक्वान्दो यसरी खेल्ने भन्ने तिनीहरूको चाहिँ अब खेल खेल उसमा नै कन्टिन्यू दिइरहेको हुन्छ क्या। हाम्रो नेपालमा त्यो छैन। अब कहिले कहाँ जानुपर्ने हुन्छ, कहिले के गर्नुपर्ने हुन्छ, यसले खेल्दैन, कहिले पढाइको सिलसिलामा छोड्नुपर्ने हुन्छ। त्यही भएर पनि हाम्रो नेपालमा अलिकति गेमहरूप्रति अलिक नकारात्मक भए जस्तो पनि लाग्छ क्या। अब आयस्रोत छैन होइन, नेपालमा आयस्रोत छैन। अब नभएपछि अब यो काम छैन, खेल्ने मात्रै, पढ्ने होइन भन्ने धारणा भएर नै नेपालमा अलिकति विकास नभएको जस्तो लाग्छ मलाई खेलाडीको रूपमा।
अब हाम्रो सिन्धुलीमा यो रग्बी खेल खेलाइँदैन होइन, विभिन्न खेलहरू खेलाइन्छ तर यो रग्बी खेल भन्ने खेलाइँदैन। अब चाहिँ सायद यो भिडियो हेरिसक्नु भए पछाडि सम्बन्धित व्यक्तिहरूले चाहिँ ओहो यो खेल चाहिँ हाम्रो सिन्धुलीमा आवश्यक छ है, हाम्रो यो खेलको लागि कोच गर्ने हिम्मतिलो मान्छे हाम्रो सिन्धुलीमै रहेछ भनेर थाहा पाउनु भयो भने यहाँलाई चाहिँ अब यो गेम खेलाउनु पर्यो, कोचिङ गर्नु पर्यो भन्नुभयो भने यहाँ ओके रेडी होइन, त्यसको लागि तयार हुनुहुन्छ है।
हजुर, तयारी मैले विचार पहिलेदेखि नै गरेँ गर्नु चाहिँ। अब मलाई गुरुहरूले पनि अब जिल्ला जिल्लामा जानुपर्छ, गेम खेलाउनुपर्छ, अब हामी खेल्ने होइन, अरू आउने पिँढीले चाहिँ सिकाएर चाहिँ तिनीहरूले चाहिँ राम्रो खेलाडी उत्पादन गर्नुपर्छ भन्ने एकपटक चाहिँ हाम्रो ऊ नै भएको थियो। पछि अब त्यस्तै हुँदाहुँदै अब त्यसलाई बिचैमा त्यो कुरोहरू चाहिँ मिटिङहरूलाई चाहिँ प्राथमिकता दिएन। त्यतिखेर अब रग्बीको त्यति विकास पनि भएको थिएन, विकास भएको थिएन। नभएपछि अब हामीले पनि अब वर्षको एकचोटि दुईचोटि गेम हुने हो, अब के यसलाई हेर्नु बेकारमा भन्ने कुरो चाहिँ त्यस्तो भयो। अनि अहिले आएर चाहिँ देशमा वर्षको चारचोटि पाँचचोटि प्रदेश स्तरीय गेम, नेसनल गेमहरू, स्कुल स्तरीय गेमहरू, उमेर समूह गेमहरू कन्टिन्यू भइरहन्छ। अस्ति भर्खर पोखरामा भयो, त्योभन्दा कति एक महिना अगाडि सुर्खेतमा भयो, अनि अस्ति भर्खर लगत्तै झापामा स्कुल स्तरीय गेम भयो। अब स्कुल स्तरीय गेमहरू चाहिँ फेरि तपाईँको त्यो टच हुन्छ, फेरि टच रग्बी भन्छ त्यसलाई। स्कुल स्तरीयको त ससाना हुन्छ नि त होइन, तिनीहरू चाहिँ टच बल बोक्ने मान्छेले चाहिँ टच गर्नु पऱ्यो, टच गर्ने बित्तिकै बल राख्ने अनि अर्को ल्याएर बल चलाउने, त्यसरी खेलिन्छ टच रग्बी भने चाहिँ। हाम्रो कन्ट्याक्ट रग्बी भनेको त अब कन्ट्याक्टै भइहाल्यो, अब कन्ट्याक्ट त अब जुझ्ने नै भइहाल्यो, त्यसरी खेलिन्छ।
अब तपाईँलाई चाहिँ ठ्याक्कै सम्झिने ठाउँ कहाँ हो? यो घ्याङलेक त भइहाल्यो होइन, हायुटार त भइहाल्यो। तपाईँलाई चाहिँ अब यो खेलसँग बुझ्न कसैले चाहनुभयो भने तपाईँको एकदम चाहिँ बुझ्ने गरी आफ्नो नामसहित होइन, ठेगानासहित थोरै चाहिँ जहाँ जाँदै।
मेरो नाम जनक वाइवा भइहाल्यो। अब मेरो जन्मस्थान यही घ्याङलेक गाउँपालिका हायुटार भइहाल्यो। अब म भक्तपुरमा बस्छु। अब म बेला बेला अब त्यहाँ विभिन्न ऊहरू आइरहेको हुन्छ, नयाँ नयाँ नियमहरू आइरहेको हुन्छ। त्यो नियमहरूसँग चाहिँ आबद्ध भएर सिक्ने, त्यहाँ गुरुहरूले सिकाएको हुन्छ, त्यो सिक्ने गरिरहेको छु। अब यदि मलाई भेट्नु पऱ्यो भने अब घ्याङलेकमा मलाई चिन्ने जसलाई सोधे पनि कन्ट्याक्टमा चाहिँ भइरहेको हुन्छु।
मलाई नै सोध्नु भयो नि भइगयो अब होइन?
हजुर हजुर हजुर, हजुरले पनि थाहा भइहाल्यो।
होइन, थाहा भइगयो नि त।
अब छन् दाइहरू छन्, भाइ कसरी पनि भेट्न चाहियो भने हाम्रो जिल्ला खेलकुदबाट चाहिँ अवश्य भेट्न सकिन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर, thank you, धन्यवाद।
दर्शकवृन्द, हामीले थोरै यहाँले बुझिहाल्नुभयो, खेलसँग जोडिएर कुराकानी गऱ्यौँ र हामी यति बेला सिन्धुलीको हायुटारमा चाहिँ रहेर बिहानको 6 बजेको समय बिहानै होइन, हामी हतारमै थियौँ र यति बिहानी समय यहाँले दिनु पनि भयो, खुसी लागेको छ। सुतिरहनु भएको थियो, हामीले अलि हतार उठायौँ र उहाँ चाहिँ कुराकानी गर्न एउटा रेडी पनि भइहाल्नुभयो। र हामीले रग्बी खेल, तेक्वान्दो, क्रिकेटसँग जोडिएर एउटा लुकेको प्रतिभा होइन, हामीलाई पनि थाहा थिएन उहाँ यहाँ हुनुहुन्छ भनेर। र यहाँलाई यो भिडियो कस्तो लाग्यो हेरिदिनु भयो, धन्यवाद छ। र लाग्छ यस्ता लुकेका प्रतिभाहरू हामीले अगाडि ल्याउनुपर्छ र सम्बन्धित ठाउँसम्म यो भिडियो पुग्नेछ। र सिन्धुलीकै कुरा गर्दाखेरि रग्बी खेल चाहिँ अहिलेसम्म खेलाइएको छैन र कतिजनालाई चाहिँ यो खेल बारेमा थाहा पनि छैन। तर यस्तो रग्बी खेलको कोचिङ गर्न सक्ने एउटा हिम्मतिलो मान्छे हामीसँगै हुनुहुन्छ सिन्धुलीमा, अब जानकारी पनि भएको छ। यहाँलाई धन्यवाद। भिडियो हेर्नुभएकोमा कस्तो लाग्छ कमेन्ट गर्नुहोला। नमस्कार।